यहाँहरू सबैजनालाई जय मसीह। अनि तपाईँलाई हामी यो टेज बोडकास्टमा स्वागत गर्छौँ। तपाईँलाई याद रहोस्, यो हामीले टेज बोडकास्टमा विशेष गरी ब्रिजिङ the generation अनि बिल्डिङ the bonds, यो पुस्तालाई कसरी हामीले पुल निर्माण गर्ने र उनीहरूसँग सम्बन्ध निर्माण गर्ने भन्ने विषयमा हामी बातचित गर्दै आइराखेका छौँ। र आजको यो बोडकास्टमा मसँग हुनुहुन्छ हाम्रो अति आदरणीय पास्टर बिजु तामाङ। उहाँ गान्तोक ब्याप्टिस्ट चर्चको पास्टर हुनुहुन्छ, जसले सक्रिय रूपमा एउटा पास्टरी सेवाकाईलाई गरिरहनु भएको छ। अनि म उहाँलाई धेरै वर्ष अगाडिदेखि चिन्दछु अनि उहाँको जुन प्रकारको एउटा नेतृत्व गर्ने तरिका छ त्यो बेग्लै प्रकारको छ। र आज उहाँसँग हामी विशेष गरी एउटा मेन्टरिङको बारेमा हामी बातचित गर्न गइराखेका छौँ। टिनेजर्सहरूलाई एउटा पुस्तालाई अर्को पुस्तासँग जोड्ने अनि प्रभुमा निर्माण गर्ने कुराहरूमा एउटा मेन्टरिङको भूमिका कति अहम रहन्छ त्यो बारे हामी बातचित गर्न गइराखेका छौँ। र पास्टर तपाईँलाई हाम्रो बिचमा पाउँदा खुसी छ अनि तपाईँलाई हामी स्वागत गर्छौँ।
धेरै धेरै धन्यवाद।
तपाईँलाई मैले देखेको तपाईँ एउटा सफल पास्टर पनि हुनुहुन्छ अनि जुन प्रकारले चर्चलाई नेतृत्व गर्दै हुनुहुन्छ अनि त्यसको एउटा बेग्लै पक्ष छ भने मैले अझै तपाईँमा देखिएको जुन टिनेजर्सहरूलाई जुन प्रकारले तपाईँले मेन्टरिङ गर्नुभएको छ त्यो अति नै राम्रो पक्ष छ। कहिलेकाहीँ तपाईँले पावलले तिमोथीलाई नेतृत्व गरेको जस्तै अनि कहिलेकाहीँ तपाईँले बर्नाबासले पावललाई चिनाएको जस्तै प्रकारले गरिरहनु भएको छ। अनि तपाईँको सेवाकाईको एउटा जर्नी, तपाईँले सन्डे स्कुलदेखि आफ्नो सेवाकाई सुरु गर्नुभयो, त्यसपछि तपाईँले एउटा पास्टर भएर जुन प्रकारले चर्चलाई, not only church, तपाईँ एउटा व्यस्त सहरको एउटा अति नै सक्रिय मण्डलीको पास्टर हुनुहुन्छ र यो प्रक्रियालाई त्यो तपाईँको मिनिस्ट्रीको जर्नी बताइदिनु भयो भने राम्रो हुन्थ्यो पास्टर।
हवस्, एकदमै धेरै धन्यवाद। आज यहाँहरू मार्फत जुन प्रकारले यसरी आफ्नो मनको कुरा पोख्नु पर्दा र भन्नु पाउँदा फेरि एकदमै हर्ष लागेको छ। अनि परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु है, यतिका दिनसम्म उहाँले कहिले पनि मेरो हातलाई छोड्नु भएन है। अनि मेरो सेवकाईको दौरानको कुरा गर्नुपर्दाखेरि है, 1999देखि नै म सेवकाईमा संलग्न भएर अहिलेसम्म यहाँनिर बढी नै रहेको छु। अनि म सुरुको दिनमा म सन्डे स्कुललाई लिड गर्ने गर्थेँ। त्यस पश्चात सँगसँगै टिनेजर्स र युवाहरूलाई पनि नेतृत्व दिने काम है, उनीहरूलाई सम्हाल्ने काम गर्दै आएको। अनि मैले करिबन 11 वर्षसम्म मैले सन्डे स्कुलको मिनिस्ट्रीलाई अघि बढाएर गएँ। त्यस पश्चात मैले अरूलाई है हस्तान्तरण गरिकन आफै पनि मेन्टरको रूपमा बसिकन र टिनेजर्स अनि युवाहरूलाई पनि आज जुन चाहिँ सम्हाल्दै आएको है, यो मेरो जर्नीमा है परमेश्वरले यति बेसी मलाई अनुग्रह गर्नुभएको छ। र विशेष त मैले 2010देखि यता पास्टोरल यो जुन सेवकाईलाई अघि बढाउन सकिरहेको छु अहिलेसम्म है, गरि नै रहेको छु। अनि यो ठुलो प्रभुको अनुग्रह हो। अनि म धन्यवाद चढाउँछु है म मेरो परमेश्वरलाई अनि मेरो जति पनि सङ्गी मित्रहरू हुनुहुन्छ यहाँहरूको साँच्चै नै अथक प्रार्थना र यहाँहरूको उत्साहले गर्दा अहिलेसम्म है म यहाँसम्म बढ्न सकिरहेको छु। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु।
यस पास्टर भयो। अनि जतिजनाले आज यो पोडकास्टलाई हेरिरहनु भएको छ, पास्टर बिजुलाई तपाईँले राम्रोसँगले चिन्नुहुन्छ अनि उहाँसँग मैले सेवाकाई गर्ने अनि उहाँको मण्डलीसँग अनि उहाँका मण्डलीका टिन्सहरूसँग सेवाकाई गर्ने अवसर मिलेको छ। पास्टर बाबु, तपाईँले 2010मा एउटा पास्टरी सेवाकाईको जिम्मा लिइसकेपछि अनि 2011देखि तपाईँले आफ्नो चर्चबाट टिनेजर्सहरू पठाउन सुरु गर्नुभयो। I think त्यहीँदेखि नै हाम्रो अझै एउटा सम्बन्ध बढेर गयो। अनि मैले तपाईँमा देखिएको तपाईँ एउटा कुशल पास्टर भएर अनि पास्टरी सेवाकाईमा मात्रै तपाईँ सीमित नभइकन विशेष गरी यो टिन्सहरूलाई मेन्टरिङ गर्ने कुराहरूमा निरन्तर गरिरहनु भएको छ। अनि यो लामो जर्नीमा अहिले पनि तपाईँले गरिरहनु भएको मैले देखेको छु। र यसमा तपाईँले यो जर्नी गर्दै गर्दाखेरि तपाईँले पाउनुभएको एउटा के भन्ने आत्मिक तपाईँलाई जुन एनर्जी छ होइन, अनि अर्को चाहिँ तपाईँले सिक्नुभएको कुनै पनि लेसन छ जसले चाहिँ तपाईँलाई प्रेरणा दिइरहन्छ क्या पास्टर बाबु, त्यो केही छ तपाईँसँग त्यस्तो?
हजुर। र म यसो फर्केर आफ्नो सेवकाईको यात्रालाई हेर्दै गर्दाखेरि बहुत साल अघि है, जुन मैले है त्यो 90s कुरा गर्दै थिएँ, त्यसपछि जुन प्रकारले आजभन्दाको है करिबन धेरै साल अगाडि सेवकाईको वेब भनौँ है बेग्लै थियो। अनि जब सुरुको दिनहरूमा मैले सेवकाईलाई सुरु गर्दै गर्दाखेरि म आफ्नो कुरा गर्दाखेरि जबदेखि प्रभु पाएँ, प्रभुको मार्गमा हिँड्नु सुरु गरेँ, आफूलाई एउटा इसाई बनिकन जुन प्रार्थना वचन अध्ययनको जीवनलाई है अघि सार्न सुरु गरेँ। अनि सुरुको दिनमा के पनि याद थिएन है, कसरी प्रार्थना गर्नुपर्छ, कसरी वचन पढ्नुपर्छ। अनि हाम्रो टाइममा त कस्तो थियो भने प्रभुलाई चिनायो, बप्तिस्मा दियो अनि छोडिदिन्थ्यो है। अनि गर्दाखेरि आफै नै सिक्नुपर्ने, अनि बाइबल पढ भन्थ्यो, प्रार्थना गर भन्थ्यो, तर कसरी पढ्ने र कसरी अघि बढ्नुपर्ने चाहिँ आज भनिदिने कोही पनि थिएन। र अनि त्यो टाइमदेखि नै मेरो हृदयमा एउटा बलेको आगो नै भनौँ, अनि एउटा जलन थियो कि आज साँच्चै नै म सिकाउने व्यक्तिहरू भए म कहाँ माथि पुग्थेँ होला जस्तो लाग्थ्यो। अनि त्यही हृदय लिएर म आफै धेरै कुरा सिकेँ, अनि ठाउँ ठाउँमा गएर सिकेँ। अनि मैले गीत सिक्थेँ त्यति बेला, इन्स्ट्रुमेन्ट बजाउनु सिक्थेँ। अनि टाढो टाढो गएर मैले अहिले पनि त्यो दुःखहरूलाई यसो याद गर्छु है, गिटार हुन्थेन र अरूकोमा गएर गिटार बजाउनु सिक्नुपर्ने, गीत सिक्नुपर्ने, आएर सिकाउनु पर्ने। अनि यो दौरानमा मैले एउटा के पाएँ भन्दा चाहिँ जब मैले नानीहरूको सेवकाई गर्दै गर्दाखेरि उनीहरूलाई सिकाउँथेँ, जे पनि सिक्थेँ म फर्स्ट उनीहरूलाई सिकाउँथेँ।
हजुर।
अनि सिक्दै गर्दाखेरिदेखि लिएर यति पर्फेक्टसँगले उनीहरूले गाउँथे, बजाउँथे, अनि सिकाएको कुराहरू यति साह्रो सिक्थेँ। अनि उनीहरूको गीतको गायकहरू म सुन्थेँ है, एक्सन सङहरू हेर्थेँ है। त्यो टाइममा एकदमै रेयर गानाहरू पाउँथ्यौँ है, अनि गीतहरू पनि एकदमै कम थियो र सिकाउने त थिँदै पनि थिएन।
हजुर।
तर जुन सिकेर आएर सिकाउँदै गर्दाखेरि उनीहरूले प्रस्तुति दिँदै गर्दाखेरि मेरो हृदय रोएर आउँथ्यो है।
हजुर।
किनभनेदेखि त्यति बेला मैले एउटा के चाहिँ थाहा गरेँ भन्दा चाहिँ उनीहरूभित्र प्रतिभा छ, उनीहरूभित्र साँच्चै नै एउटा वरदान छ, तर है सिकाउने मान्छेको कमी भएको मैले एकदमै ठुलो महसुस गरेँ है।
ओके ओके। हजुर।
अनि यो चाहिँ मैले मेरो जीवनकालमा मैले त्यहाँबाट चाहिँ सोचेँ कि है आज साँच्चै नै एउटा सिकाउने कति इम्पोर्टेन्ट रहेछ भनेर है। मैले अहिलेसम्म चाहिँ आफै जाने नजाने अनि जति पनि जाने है त्यो कुरोलाई सिकाउँदै आएको यो यात्राको मेरो एउटा सानो परिचय।
उनीहरूभित्र भएको प्रतिभा र उनीहरूले त्यो कुरोलाई प्रस्तुति गरेको देख्दै गर्दाखेरि तपाईँ अझै प्रेरित हुनुभयो अनि झन् उनीहरूलाई सिकाउने प्रेरणा गरेर है लिए पाएर तपाईँले निरन्तरता दिनुभयो।
हजुर।
यस, अनि आजको दिनसम्म पनि तपाईँ थाक्नु भएको छैन क्या पास्टर? अनि मैले त्यो देखिरहेको छु, किनभने तपाईँले पठाउनु भएको अनि जुन टिनेजर्सहरूसँग भयो, हामीले पनि अहिले पनि टिममा रहेर पनि सेवकाई गर्ने अवसर पायौँ, जुन तरिली तरिली तपाईँले उनीहरूलाई तयारी गर्नुभयो पास्टर भयो।
ज्यू।
अनि मलाई याद छ तपाईँले कुनै एक दिन यसरी भन्नुभएको थियो, वास्तवमा त्यो हामीलाई भन्नुभयो, तर म आज तपाईँलाई त्यही कुरो तपाईँलाई फर्काउँदैछु।
हजुर।
तपाईँले भन्नुभयो तपाईँले गर्नुभएको सेवाकाई चाहिँ यो सुलसुले जस्तो हो, भित्रभित्र तपाईँहरूले बनाइराखेको हुन्छ, अरूले देख्दैन। अनि आज हेर्दै गर्दाखेरि तपाईँको कुशल नेतृत्वमा एउटा मेन्टरिङमा तपाईँको चर्चभित्र एकदमै योग्य लिडर्सहरू है, अनि टिन्समा पनि, युथमा पनि, इभन सन्डे स्कुलमा, इभन I think चर्चभित्र पनि तपाईँले पाउनुभएको छ है। र यो सबै कुराहरू गर्नुमा यसको लाइक भन्छ नि, तपाईँलाई भित्रबाट पाउने तपाईँको के थियो पास्टर भयो, कस्तो प्रकारले तपाईँले गरिरहनु भएको छ क्या? अनि मलाई लाग्छ तपाईँ यो कुरोमा थाक्नु भएको छैन है।
ज्यू।
धेरैजना चाहिँ के गर्छ भन्दा कतिजनाले चाहिँ आफ्नो बल लगाएर, आफ्नो इफोर्ट लगाएर गर्छ, अनि उनीहरू थाक्छ, अनि उनीहरूले बर्नआउट फिल गर्छ। तर तपाईँ आज पनि त्यो कुराहरू गर्नका लागि इन्जोय गरिरहनु भएको जस्तो लाग्छ पास्टर भयो। सो यसको खास के चाहिँ के हो पास्टर?
हजुर। सर्वप्रथम त यो सेवकाईको दौरानमा अघि आफ्नो यात्रालाई भन्नुपर्दा त धेरै लामो हुन्छ है, आज त्यो कथा है गरेको जस्तो हुन्छ। अनि तर फर्केर यसो हेर्दै गर्दाखेरिदेखि लिएर जुन समयमा रोपेका थिए है त्यो कुरा आज एउटा फलको रूपमा देख्दै गर्दाखेरि चाहिँ एकदमै यो कुरोले चाहिँ एकदमै मलाई बर्नआउट हुनुबाट है विशेष त अझै जलनको साथमा अघि बढ्नमा मलाई मद्दत पनि गर्दछ है। अनि मैले सिकेको कुरा चाहिँ के छ भने जब टिनेजर्स अनि इभन सन्डे स्कुलका नानीहरूदेखि नै मैले जुन चाहिँ सिकाउने क्रममा है जुन मेन्टरसिप विशेष त मेन्टर गर्दै अनि उनीहरूलाई सरसल्लाह दिँदै उनीहरूलाई डोर्याउँदै आउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ सिकेको अथवा एउटा बुनियादी कुरा पाएको कुरा चाहिँ के छ भन्दा चाहिँ सानोमै हामीले ठिक चाहिँ है आज उनीहरूलाई मेन्टर चाहिँ दिन सक्यो भनेदेखि लिएर है ठुलो हुँदाखेरिदेखि हामीले त्यति मिहिनेत गर्नु पर्दैन। जस्तो कि है एउटा भनाइ छ, उदाहरणको तौरमा बाँसको टुसालाई चाहिँ सानोमा जुनपट्टि फर्काए त्यही नै सप्रेर जान्छ, अलिक ठुलो भएर फर्काउने कोसिस गरे चाहिँ भाँचिन्छ भन्छ नि है।
है।
त्यसले गर्दा मलाई लाग्यो है एउटा बेसिक एउटा फाउन्डेसनमा चाहिँ जुन प्रकारले उनीहरूलाई मैले सिकाउँदै गर्दाखेरि, आफै पनि सिक्दै गर्दाखेरि है, उनीहरू सँगसँगै हुर्किँदै गर्दाखेरि त्यति बेला जुन समयमा एउटा मेहनत अनि दुःखको एउटा समय थियो, तर आज फर्केर हेर्दै गर्दाखेरि मेरो सेवकाईमा सघाउनेहरू पनि यिनीहरूलाई नै म भेटिरहेको छु है।
हजुर।
अहिले युवा अवस्थामा पुग्दै गर्दाखेरि उनीहरूलाई केही पनि भन्नु पर्दैन है, उनीहरूले उल्टा मलाई सपोर्ट दिइरहेको छ, उनीहरूले है सघाइरहेको छ। अनि मलाई लाग्दछ यो चाहिँ एउटा मलाई एकदमै नथकाउने एउटा रिजन चाहिँ यो पनि हो भनेर।
हजुर हजुर, म तपाईँले भन्नुभएको कुराहरूसँग सहमति हुन्छु, किनभने मैले तपाईँको चर्चमा धेरैपल्ट आएर देख्दै गर्दाखेरि जुन प्रकारको एउटा मिनिस्ट्रीको डाइनामिक्स छ नि तपाईँभित्र, अनि जुन लिडरसिपको कुराहरू, त्यो कुराहरू त्यहाँनिर देख्ने गरिराखेको छ। अहिले अब रिफ्लेक्ट हुँदैछ तपाईँको ती युथहरूले जुन प्रकारको मिनिस्ट्रीमा तपाईँलाई सपोर्ट गरिराखेका छन् है। अनि एकदमै राम्रो, तपाईँले चाहिँ अब एउटा के भन्छ सर्भेन्ट लिडर भएर जुन प्रकारको इक्जाम्पल सेट गर्नुभयो है। अनि I think खास तपाईँले यही विषयमा आज एउटा चर्चको पास्टरले है, तपाईँ बिजी हुनुहुन्छ अनि मलाई याद छ तपाईँ एउटा व्यस्त सहरमा भएको एउटा ठुलो चर्चको पास्टर हुनुहुन्छ जसको थुप्रो ब्रान्चेसहरू छ, थुप्रो डिपार्टमेन्ट छ, अनि यहाँनिर मानिसहरूको व्यस्तताको बिचमा पनि तपाईँले उनीहरूलाई व्यक्तिगत रूपमा पनि मेन्टर गर्नका लागि समय निकाल्नुहुन्छ। अनि साथसाथै तपाईँले उनीहरूसँग मेन्टर गर्ने, मैले देख्दै गर्दा सन्डे स्कुल, टिन्स, युथ भयो, तरिली तरिलीका लिड गर्ने लिडर्सहरूलाई पनि तपाईँले रेज गरिरहनु भएको छ।
हजुर, ज्यू,
अनि त्यो राइट मान्छे छान्नु सजिलो छैन है। अनि कहिलेकाहीँ त्यो राइट मान्छे, किनभने पास्टर एक्लैले सबै कुरो गर्नु सक्दैन होइन पास्टर?
हजुर
वास्तवमा बिब्लिकल पनि हो, किन भन्नुहोस् त, पास्टर एक्लैले सबै कुरो गर्नु, यीशुको पनि त टिम थियो है।
हजुर।
अनि मलाई लाग्छ तपाईँले त्यो यीशुको ढाँचालाई, यीशुको नमुनालाई आफ्नो सेवाकाईमा तपाईँले ल्याउनु भएको छ र तपाईँले त्यो राइट मान्छे अनि त्यो मेन्टरिङको लागि अर्को मान्छेलाई पनि प्रिपेयर गर्नका लागि कस्तो प्रकारले गर्नुहुन्छ अनि के गरिरहनु भएको छ, कस्तो तरिकाहरू अप्नाइरहनु भएको छ पास्टर?
सर्वप्रथम त यो एकदमै मिठो प्रश्न पनि लाग्यो मलाई है।
हजुर।
अनि यो कुरो भन्दै गर्दाखेरिदेखि लिएर मलाई लागेको कुरो सबैभन्दा अघि पहिलो प्रश्नमा एउटा अन्तिम है एउटा मैले सिकेको कुरा भन्ने कुरा एउटा थियो कि है। अनि यो सेवकाईको दौरानमा यो मेन्टर अथवा यो मेन्टर जसरी गर्दै गर्दाखेरिदेखि लिएर मलाई लाग्दछ युवाहरूसँग बसेँ अनि किशोर किशोरीहरूसँग बसेर जब उनीहरूको सोच उनीहरूको विचारसँग हिँड्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि त्यो क्षेत्रमा सेवकाई पुऱ्याउँदै गर्दाखेरिदेखि लिएर डरलाग्दो उनीहरूलाई ट्यालेन्टेड चाहिएको होइन रहेछ कि है। उनीहरूलाई चाहिएको चाहिँ एउटा प्रेजेन्स है, एभाइबिलिटी होइन कि है, तर एउटा एबिलिटी होइन तर एभाइबिलिटी चाहिँ एकदमै हुनु इम्पोर्टेन्ट लाग्यो।
हजुर हजुर।
अनि गर्दाखेरि यो कुरा हेर्दै गर्दाखेरिदेखि लिएर मैले चाहिँ त्यसमा एकदमै फोकस गरेँ है। अनि उनीहरूको दुखेको समयमा है यसो उभिँदै गर्दा उनीहरूको साथ दिँदै गर्दाखेरिदेखि लिएर जसरी म उनीहरूको प्रेजेन्स आफ्नो प्रेजेन्स दिँदै गर्दाखेरि है म पनि छु है भन्दै गर्दाखेरि उनीहरूलाई ठुलो एउटा दबाई भएको है मैले महसुस गरेँ।
हजुर।
र विशेष गरिकन मैले चाहिँ के बुझेँ अथवा मैले के सिकेको छु भन्दा चाहिँ यो मेन्टर भन्ने चाहिँ है आज यो चाहिँ जीवन साझा गर्नु है। मेन्टर भनेको चाहिँ एउटा जीवन साझा गर्नु, केवल जानकारी प्रदान गरिएको मात्रै चाहिँ होइन है, तर जीवनलाई नै मैले साझा गरेर यो कुरा चाहिँ एकदमै सिकेको छु। अनि जुन प्रकारले यो एक्लै है भनिन्छ कि एउटा होटिट्याउले स्वर्गीय थामिँदैन भनेर है, र गर्दाखेरि टिम त चाहिन्छ है। अनि टिम चाहिँदै गर्दाखेरिदेखि लिएर सबैभन्दा ठुलो कुरो त हृदय हुनु पऱ्यो है।
हजुर हजुर।
अनि अर्को कुरो चाहिँ एउटा स्पिरिट फिल पनि हुनु है, आत्मिकी पनि हुनु जरुरी थियो। र जब यो टिनेजर्ससँग बसेर कार्य गर्दै गर्दाखेरि धेरै नानीहरू साँच्चै नै एउटा संसारमा हराइगएको है, बिलाइगएको, आफ्नो आफ्नो जीवनमा है उनीहरू भनौँ आफ्नै स्टाइलले जिउने गरेको थिए। अनि धेरै अभिभावकहरूले मलाई भन्थे कि है आज उनलाई पनि हिँडाइदिनुहोस् न, उसलाई पनि राम्रो बनाइदिनुहोस् न भन्ने खालको है आज उनीहरूबाट आउँदै गर्दाखेरि साँच्चै त्यो नानीहरूसँग बसेर काम गर्दै गर्दाखेरि उनीहरूको परिवर्तित जीवन देखेर नै अभिभावकहरू अटोमेटिकली नै है एउटा हामीसँग जोडिँदै आयो। अनि गर्दाखेरि उनीहरूले देखे कि है आफ्नो नानीमा भएको चेन्जेसलाई है, परिवर्तनलाई देखेर चाहिँ अनि उनीहरू पनि जोडिँदै आयो। अनि उनीहरूलाई मैले भन्थेँ यस्तो नानीहरू हाम्रो धेरै छन् है, हामीले अरूको निम्ति पनि कुछ गर्नुपर्छ, एटलिस्ट हामीले प्रेयर गरौँ है, सम्झाउँ। अनि सेवकाई भनेको पुलपिटमा बोल्नु मात्रै होइन, तर एउटा सेवकाई चाहिँ आज हामीले कसैको जीवनलाई फरक पार्नु हो है। अनि गर्दाखेरि एउटै मान्छेको जीवनमा हामीले फरक ल्याउन सक्यो भने त्यो हाम्रो निम्ति ठुलो सेवकाई हुन्छ भनेर जब मैले मेरो हृदय अरूसँग बाँड्न सुरु गरेँ अनि यसरी नै धेरै व्यक्तिहरू जोडिँदै आएको छ।
पास्टर तपाईँ बोल्नु हुँदा हुँदै पनि मलाई एउटा कुरो याद भयो। एउटा क्याम्प थियो, टिन्स क्याम्प, अनि त्यहाँनिर दुईजना नानीहरू चाहिँ उनीहरू चर्चका थिएन, बाहिरबाट थियो। अनि उनीहरूलाई तपाईँले दिनुभएको केयर अनि तपाईँलाई वास्ता गरेर ल्याइदिन्थ्यो। अनि मैले तपाईँको चर्चमा आउँदै गर्दा प्रायः युथहरूले अनि अहिले जति पनि टिनेजर्सहरू उनीहरू युथ भएको छ, सबैले तपाईँलाई पास्टरभन्दा ज्यादा सर भनेर सम्बोधन गर्छ है।
हजुर
अनि किन कतिवटा चर्चमा हामी देख्दै गर्दाखेरि पास्टर भन्दै गर्दा उनीहरू खुल्दैन। त तपाईँसँग यस्तो धेरै घटनाहरू छ जब चाहिँ तपाईँका टिन्सहरूले अनि युथहरूले, इभन नानीहरूले पनि उनीहरूको सक्सेसफुल स्टोरी मात्र होइन तर उनीहरूको ब्रोकननेसको कुराहरू पनि तपाईँसँग प्रशस्त बाँटेको छ।
हजुर
सो तपाईँले सर भन्नु र यसमा के छ है, मैले किनभने त्यति बेला एउटा मलाई अहिले तपाईँ बोल्दै गर्दा याद भयो, दुईजना छोरीहरू थिए जोहरू चर्चदेखि बाहिरकोहरू थियो, तर हरेक बिहान उनीहरूलाई ल्याइदिन्थ्यो अनि तपाईँले उनीहरूलाई केयर गर्नुहुन्थ्यो अनि तपाईँको भरोसा गरेर उनीहरूले पठाउँथे है। सो यसमा अलिकति तपाईँले बताइदिनुहोस् ताकि अरू पास्टरहरूले पनि सिकुन् है, किनभने धेरैवटा चर्चमा यो कुराहरू हुँदैन। एउटा कुरो त तपाईँले भनिहाल्नुभयो आफ्नो जीवन उनीहरूसँग साझा गर्नु कति शक्तिशाली कुरा है, आफ्नो भर्नबिलिटीको कुराहरू त्यहाँनिर आउँछ। र पास्टर
हजुर, एकदमै पास्टरीय सेवकाई भए तापनि मलाई धेरैले है अहिले पनि युवाहरूले टिनेजर्सहरूले सर भनेर सम्बोधन गर्छ। यो चाहिँ माफी रोजेको एउटा उपाधि पनि होइन है, तर जबदेखि मैले सन्डे स्कुललाई चलाउँदै गर्दाखेरिदेखि लिएर अभिभावकहरू जब त्यो है प्रभु नपाएको लोकहरूले पनि आएर सन्डे स्कुलमा राख्थे अनि सिकाइदिनुहोस् भन्थे कतिजनाले, उनीहरूले नै सर भन्थे कि है सर यो उनीहरूलाई पनि राखिदिनुहोस्, उनीहरूलाई सिकाइदिनुहोस्।
हजुर हजुर
त्यो भन्दा भन्दा नानीहरूले पनि है सर भन्नु सुरु गर्यो। अनि अहिलेसम्म पनि यो सर भन्ने चाहिँ शब्द चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ उनीहरूले चाहिँ आफ्नोपना है। अनि आजको दिन पनि मेरो नानीहरूलाई यसो फर्केर हेर्छु है, उनीहरूले भन्छ कि हाम्रो सर भन्छ कि है।
हजुर
अनि यो भन्दै गर्दाखेरि है सर मात्रै नभनेर उनीहरूले सम्बोधन दिँदै गर्दाखेरि हाम्रो सर भन्दै गर्दाखेरि चाहिँ एकदम एउटा फ्यामिलीको एउटा है कनेक्टेड भएको एउटा महसुस गर्छ।
कति
अनि यो मलाई लाग्दछ मेरो सेवकाई दौरानमा मैले कमाएको कुरा है यिनीहरूको माया है, अनि यिनीहरूले चाहिँ माया गरेर मलाई वास्तवमा भनेको यो एउटा उपाधि हो।
हजुर कति शक्तिशाली गवाई है पास्टर, हाम्रो सर भन्नु। अनि तपाईँ अहिले त्यतिकै एउटा के भन्छ धेरैको हृदयलाई अनि एउटा गोठालोको हृदय भएको तपाईँ पास्टर पनि हुनुहुन्छ होइन। अनि त्यो कुरो हुन्छ, तर सम्बन्धको कुराहरू। र यदि आज हामीलाई तपाईँले एउटा कुरो बताइदिनु भयो भने जुन मोडल छ नि तपाईँले चर्चमा त्यो मेन्टरिङको कुराहरू, यदि त्यो कुनै एउटा ढाँचा अथवा नमुना छ बताउनु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ?
हजुर सबैभन्दा त मलाई लागेको कुरा चाहिँ के छ भने एउटा आत्मिक सत्यता है, र एउटा सबैभन्दा प्रेरित गर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ सेवकाईको दौरानमा म सुरुको दिनको सेवकाईलाई विचार गर्छु है। जब कि मेरोमा फर्स्ट फोन आएको थियो, के तपाईँ मेरो लागि प्रार्थना गरिदिन आइदिनु हुने भन्दा कसैले है विश्वासीले फोन गर्दै गर्दाखेरि म आफ्नो ठाउँबाट है एकदम एक्साइटेड भएर उठेर है वाउ कसैले मलाई पहिलोचोटि जीवनकालको है पहिलोचोटि फोन गरिकन सेवकाईको निम्ति बोलाउनु भयो भनेर म जोसको साथमा पुगेको थिएँ।
हजुर
अनि त्यो काम गर्दै गर्दा समय बित्दै जाँदाखेरि बिस्तारै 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 है एउटा इम्युन जस्तो त्यो फिलिङ्सहरू है हराउँदै गएको जस्तो महसुस भयो है। कसैले त्यहाँबाट त्यहाँ फोन आइ नै बस्थ्यो है, आधा राततिर पनि आउँथ्यो। आउँदै गर्दाखेरि एक दिन मैले आफैलाई प्रश्न गरेँ, कहाँ गयो त्यो मेरो जोस, कहाँ गयो मेरो त्यो सुरुको दिनको त्यो आज त्यो तीव्र इच्छाहरू भनेर आफैलाई मैले प्रार्थनामा बस्दै गर्दाखेरि मैले त्यो सुरुको दिनलाई नै पाएँ है। सुरुको दिनमा जसरी छ त्यसरी नै आफूलाई चाहिँ बनायो भने हर सेवका इम्पोर्टेन्ट हुन्छ, हरेक व्यक्ति इम्पोर्टेन्ट हुन्छ।
हजुर
अनि हरेक कुरो चाहिँ एकदमै परमेश्वरको निम्ति चाहिँ है साँच्चै नै एउटा असल हो भनेर जब मैले ठानेँ अनि आजको दिनसम्म पनि त्यो कुरालाई चाहिँ मैले थामिरहेको छु अथवा त्यो कुरो गर्ने कोसिस गरिरहेको छु कि कसैले मलाई बोलाउँछ, कसैले मलाई सेवकाईको निम्ति भन्छ भने चाहिँ मलाई त्यही जोसमा है, त्यही उमङ्गमा। अनि एक दिन मलाई मेरो श्रीमतीले मलाई जिस्काउँदै थिए, अनि जिस्काएर भन्दै थिएँ, म बाइबल स्टडीको निम्ति जान्थेँ है, म सिकाउनुको निम्ति जान्थेँ, अनि एकदमै बन्नेर मजाले रेडी भएर ऐना है, ड्रेसिङ ऐनाको अगाडि उभिएर मजाले ड्रेसअप लगाइकन एकदमै आफै है बन्नेर जब निक्लेर जान्थेँ अनि फर्केर आउँथेँ है। अनि जब सेवकाई सकेर आउँथेँ, आज बाइबल स्टडी थियो, मैले सिकाएर आएँ, अनि सोध्ने गर्थेँ कि कतिजना आउनुभयो भन्दा चाहिँ आज मैले 3जना आएँ भन्थेँ कि है। अनि 3जना आएँ भन्दै गर्दा मेरो श्रीमतीले जिस्काउँथे अनि भन्थे कि एज if जुन चाहिँ त्यो प्रिपरेसन हेर्दाखेरि त 100जनालाई पढाउन गएको जस्तो तपाईँ जानुहुन्थ्यो त है भनेर जहिले पनि भन्थेँ कि। तर अब अन्त मलाई लाग्थ्यो कि है, अनि त्यो प्रश्न, अनि मैले भन्थेँ होइन, चाहे 3जना होस् चाहे 2जना होस् है, त्यो मेरो लागि त्यो इम्पोर्टेन्ट छ, मलाई परमेश्वरले जे जिम्मा दिनुभएको छ त्यो चाहिँ म गर्छु नै गर्छु भनेर है।
हजुर हजुर। यस, कति महत्त्वपूर्ण है।
त्यो कुरो गर्दै गर्दा मलाई चाहिँ लाग्यो यो मोडल है जब हामीले राख्छौँ नि साँच्चै नै आज हाम्रो सेवकाई मरेर जाँदैन, सेलाएर जाँदैन जस्तो लाग्छ है।
हजुर हजुर।
यो कुरालाई चाहिँ आज परमेश्वरले दिनुभएको जिम्मालाई चाहिँ एकदमै विश्वासयोग्य भइकन है, चाहे जति मान्छेको सङ्ख्यालाई नहेरेर, सिचुएसनलाई नहेरेर, तर हामीले चाहिँ विश्वासयोग्य चाहिँ भयो भनेदेखि मलाई लाग्दछ यो नै ठुलो एउटा मोडल भएर जान्छ भनेर।
यस यस, कति शक्तिशाली कुरा गर्नुभयो पास्टर बाबु। ठुलो सङ्ख्यालाई होइन है, अनि तर हामीले कसँग है योजनाबद्ध रूपमा कसरी मैले लगनी गर्दैछु। तर मन पर्यो पास्टर बाबु तपाईँले त्यो 3जनाको लागि पनि तपाईँको श्रीमतीको अब्जर्भेसन। अनि आज I think तपाईँको यहाँनिर आउँदै गर्दाखेरि तपाईँले सेवाकाईमा पाउनु भएको उपलब्धिको कुरा I think त्यही हो, किनभने तपाईँले ती थोरै नम्बरमा अनि एकदमै इन्टेन्सनली तपाईँले जुन लगनी गर्नुभयो पास्टर बाबु, अनि I think यीशुको ढाँचा पनि त्यही नै थियो होइन। यीशुले पनि एउटा पब्लिक मिनिस्ट्री गर्नुभयो अनि उहाँको एउटा प्राइभेट आफ्नो टिमसँगको पनि मिनिस्ट्री थियो, अनि जुन चेलाहरूसँगको समय बिताए अनि त्यसकै परिणामले संसारलाई उलटपुलट गर्यो है। पास्टर बाबु, हामी मेन्टरिङको कुराहरू गर्दै गर्दा मैले अघि हामीले अलिकति चर्चा पनि गऱ्यौँ र कहिलेकाहीँ हामी पावल र तिमोथी देख्छौँ है। अनि तपाईँले पावल र तिमोथीको ढाँचाको कुरालाई हेर्नु हो भने तपाईँको कस्तो लाग्छ? कहिलेकाहीँ तपाईँले I think Barnabas जस्तो भएर पनि पावललाई अगाडि चिनाइदिए होइन। र यो एउटा मण्डलीभित्र विशेष गरी हामी यो जुन आउँदै गरेको पुस्ताहरू छ अनि अहिले हामीसँग भएको टिन्सहरूसँग विशेष गरी जोहरू एकदमै के भने चुनौतीपूर्ण समयमा छ, जहाँनिर थुप्रो उनीहरूको लागि दबावहरू छ होइन, थुप्रै प्रकारको प्रश्नको कुराहरू छन्, अनि जुन प्रकारको समयमा जिराखेको बेलामा एज अ पास्टर है ले कस्तो खालको भूमिका उनीहरूसँग निभाइदिनु पर्ला पास्टर बाबु?
मेरो सोचाइ अनि मेरो विचारमा भन्नुपर्दाखेरि लिएर चाहिँ लिडरसिप र नेतृत्व दिनु चाहिँ अगाडि उभिएर बोल्नुभन्दा पनि स्टेज पछाडि काम गर्नु चाहिँ त्यो चाहिँ मेरो लागि लिडरसिप भन्छु है। अनि गर्दाखेरि म पनि त्यो लिडर्सलाई खोज्छु जसले चाहिँ पर्दा पछाडि बसेर काम गर्छ है। स्टेजमा आउने त एउटा पर्फर्म त्यो उनीहरूले त प्रस्तुति गर्नेहरू हुन्छ, पर्फर्म गर्नेहरू हुन्छ, अनि गर्दाखेरिदेखि लिएर चाहिँ उनीहरूलाई बनाउने चाहिँ लिडर हो खासमा भन्छु म चाहिँ है। अनि गर्दा मेरो सेवकाई पनि यही लाग्दछ, कसैलाई बनाउनुपर्छ मैले है, कसैलाई बनाएर चाहिँ त्यो ठाउँमा उभ्याउन सक्यो भने म मेरो स्टिल अहिले पनि युवाहरूसँग टिनेजरसँग बात मार्दै गर्दाखेरि म के भन्छु भन्दा चाहिँ म एज अ पास्टरको रूपमा एउटा सेवकाई पुऱ्याइरहेको छु, तर जुन दिन चाहिँ म बिना पनि असल प्रकारले चर्च चल्छ त्यो चाहिँ ठुलो सफलता हो मेरो भनिकन है म ठान्छु यो कुरालाई चाहिँ। गर्दाखेरिदेखि लिएर आज एउटा साधारण कुरा पनि हेऱ्यो भनेदेखि लिएर एउटा टाइकन्डो खेल्ने एउटा सानो नानी थियो है। अनि एउटा सानो नानी उनीहरूलाई टाइकन्डोको जब क्लासमा हालिन्छ एकदमै कस्तो मजाको भएर आउँछ कि पछि के के उनीहरूले है त्यहाँ सिकेर आउँछ।
हजुर हजुर।
भन्नु खोजेको उनीहरूको भित्र नै त्यो वरदान त छ नि, त कसैले बताइदियो र उनीहरूले त्यो गरे नि त है। अनि गर्दाखेरि मलाई लिडरसिप पनि यही लाग्छ कि म त्यही नै काम गर्छु, कसैभित्र देख्दै गर्दा तिमीभित्र यो वरदान छ, तिमीले यो गर्न सक्छौ है, तिमी यस्तो हो, तिमी चाहिँ सोचेको जस्तो, तिमी जे सोच्छौ त्यो होइन भनेर जब उनीहरूलाई बताउन थाल्छु है, उनीहरू भित्रबाट त्यो वरदानले काम गर्नु जब सुरु गर्छ है, अनि त्यो जब उनीहरूमा निक्लिन्छ नि, सायद मलाई लाग्दछ है आज मेरो बोलावट नै त्यही होला कि उनीहरूलाई है उत्साह गरिकन चाहिँ अगाडि ल्याउनको निम्ति है एउटा तपाईँले एउटा राम्रो उदाहरण दिनुभयो है, बर्नाबासले है पावललाई अगाडि ल्याउँदै गर्दाखेरि है।
हजुर हजुर।
अनि लिडरसिप चाहिँ इन्सिक्योर हुने जग्गा नै होइन जस्तो लाग्छ है।
कस्तो, हजुर।
अनि त्यो चाहिँ एउटा के लाग्छ मलाई भन्दा चाहिँ कसैलाई अगाडि ल्याउनु चाहिँ त्यो चाहिँ लिडरसिप जस्तो लाग्छ मलाई चाहिँ है। अनि म चाहिँ त्यही कार्य गरिरहेको छु।
यस
अनि यही नै भन्छु म है, सबैलाई यो मेसेज पनि दिन चाहन्छु, हाम्रो सफलता चाहिँ तब हुन्छ जब हामीले सिकाएको व्यक्तिहरूले चाहिँ आज सबै कुरो थाम्दाखेरि है आफै चाहिँ अर्को लेभलमा केही कुरो सोच्नु सक्छ जस्तो मलाई लाग्छ है। अनि यो चाहिँ
यस पास्टर, तपाईँले बोल्दै गर्दाखेरि मलाई एउटा व्यक्तिको कुरो आइरहेको थियो, याद आइरहेको थियो बाइबलमा, मोर्दकै है, जसले आफ्नो जातिको लागि के गर्नु चाहन्थ्यो, तर उसले एउटा आफैले नगरेर अनि त्यो समाधान गर्नका लागि उनले एस्तर होइन हदासालाई जसरी तयारी गरेको छ। अनि कति कुरो नि है, कति शक्तिशाली कुरो। अनि त्यो एउटा पोटेन्सियल व्यक्तित्वलाई देख्नु अनि अगाडि ल्याउनु। तर धेरैचोटि चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो लागि कोही लिडर बनोस् भन्ने इच्छा चाहिँ गर्छ, हाम्रो आउँदै गरेको नानीहरू अथवा यो टिन्सहरू युथहरू राम्रो होस् भन्ने इच्छा चाहिँ गर्छ, तर त्यहाँनिर उनीहरूले उत्साह पाइराखेको छैन। तपाईँले अघि एउटा मजाको कुरा अझै अर्को पनि गर्नुभयो, उनीहरूको लागि जब उनीहरूलाई चाहेको बेलामा आफू त्यहाँनिर अभाइलेबल भइदिनु है, अनि उनीहरूलाई समय दिनु। अनि तपाईँ यो कुरोमा कति सहमत हुनुहुन्छ? हामी धेरै जस्तो सामुएल जस्तो मानिस भन्छौँ नि होइन, सामुएलले सानै उमेरमा आवाज सुनेको थियो होइन, परमेश्वरको आवाज सुनेको थियो, तिमीहरू त सुती मात्रै रहन्छौ धेरैचोटि है। हामी धेरै कतिजनाले टिन्सहरूले इभन नानीहरूले पनि यो कुरोलाई रिलेट गर्छ होला। तर एउटा मजाको कुरो हामी धेरैचोटि बिर्सन्छौँ, सामुएलले उसलाई बोलाएको आवाज चाहिँ परमेश्वरको हो कि एलीको हो भनेर उसलाई पनि पहिला छुट्याउनु गाह्रो भएको थियो। अनि उनले सामुएल भनेर आवाज सुन्दै गर्दाखेरि उनी परमेश्वरलाई यस नभनेर बाजे एली भएकोमै गएको थियो नि है, तपाईँले मलाई बोलाउनु भयो होइन, दुईपल्ट गयो।
हजुर,
तर हामी यहाँनिर बडो मजाको कुरो देख्छौँ कि सामुएलले त्यो आवाज सुन्दै गर्दा अथवा परमेश्वरले सामुएलसँग बोल्नु खोज्दै गर्दाखेरि त्यहाँनिर एली जस्तो पोख्त व्यक्ति थियो जसले त्यो आवाज चाहिँ कसबाट आएको हो अनि छुट्याउन सक्ने र सहायता पुर्याउने। आज हामी धेरैजनाले चाहिँ हाम्रो नानीहरूले अथवा हाम्रो टिन्सहरूले होइन प्रभुको आवाज सुनोस्, नजिक जाओस् भन्नु चाहिँ चाहन्छौँ, तर एली जस्तो चाहिँ भइदिँदैनौँ। सो यसलाई तपाईँले कसरी भन्नुहुन्छ कि यसमा कति तपाईँ सहमत हुनुहुन्छ अनि यो कुराहरू हुनका लागि एउटा चर्चमा कस्तो कुराहरू हुन आवश्यक छ जस्तो लाग्छ पास्टर?
एकदमै बडो है गम्भीर प्रश्न पनि हो यो है। यो कुरोलाई म आफै चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दा, मैले अघि पनि भन्दै थिएँ, र मेन्टर गर्नु अथवा कसैलाई स्याहार सुसार गर्नु चाहिँ उसको खाँचोमा प्रेजेन्स हुनु है, अभाइलेबल हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि अहिले एली पुजारी र सामुएल है को कुरा आउँदै गर्दाखेरि अभाइलेबल थियो कि है उसको जीवनमा।
यस,
र म चाहिँ के ठान्छु भन्दा चाहिँ मेन्टर भन्ने बित्तिकै पर्फेक्ट हुँदैन, सबै प्रश्नको उत्तर हुँदैन है।
वाह, कति राम्रो कुरो है। हजुर
तर एउटा कुरा चाहिँ के हुन्छ मेन्टरकोमा चाहिँ ऊ उपलब्धि हुन्छ कि है। अनि मलाई लाग्दछ के छ भनेदेखि लिएर यो एली र सामुएलको कुरा आउँदै गर्दाखेरिदेखि लिएर उसले सही डिरेक्सन दिन सके।
हजुर हजुर
यद्यपि परमेश्वर सामुएलसँग बोल्नुभयो है, तर आज उसले जुन प्रकारले राम्रो एउटा त्यहाँनिर मेन्टर गर्न सकिरहेको थिए, यसको लागि चाहिँ के छ भने चाहिँ मलाई अभाइलेबल चाहिँ इम्पोर्टेन्ट लाग्छ है।
हजुर।
उनीहरूको खाँचोको समय होस्, राम्रो होस्, उनीहरूसँग टचमा कनेक्टेड हुनु चाहिँ एकदमै उनीहरूसँगै बसेर कोही बेला खाँदै गर्दा है, जिस्किँदै गर्दा, हाँस्दै गर्दा, यो कुरोले चाहिँ एकदमै उनीहरूको जीवनलाई बलियो बनाएको जस्तो मलाई लाग्छ।
यस, मैले एउटा राम्रो पक्ष अर्को तपाईँमा देखेँ पास्टर, अहिले जुन कुरो पनि तपाईँले भन्नुभयो कि सामुएलको समयमा त्यति बेला एली थिए, अनि अझै अर्को एउटा मजाको कुरो भन्नुभयो, मेन्टर सबै पनि परिपक्व हुँदैन होइन, अनि हामी कोही पनि परिपक्व त छैनौँ, तर हामीले यो पुस्तालाई उनीहरूलाई चाहेको बेलामा हामी भेटाइनु कति आवश्यक छ है पास्टर। अनि अर्को कुरो चाहिँ मैले तपाईँको एउटा बडो अब मलाई याद छैन, मेरो दृष्टिमा मैले देखेको कुरो, आज म हाम्रो सबै जतिजनाले सुनिरहनु भएको छ तपाईँलाई पनि मैले बताउनु भने पास्टर बिजु अनि उहाँको चर्चमा मैले नजिकबाट सेवाकाई गर्न पाएको छु। अनि 2011देखि अहिलेसम्म आउँदै गर्दा धेरैपल्ट, अनि मिठो कुरो चाहिँ के छ भन्दाखेरि उहाँले गर्नुभएको कुराहरू चाहिँ, तपाईँले गर्नुभएको कुराहरू चाहिँ टिन्सहरूसँग मात्रै होइन क्या, त्यहाँनिर मैले एउटा राम्रो कुरो, अनि जुन कुरो चाहिँ अब हामी टिन्सले धेरैचोटि चाहिराखेको थियो, इच्छा गरेर तपाईँले आफ्नो त्यहाँ टिन्सको पेरेन्ट्सहरूलाई अनि फ्यामिलीलाई पनि इन्भल्भ गर्नुभएको छ क्या।
हजुर
अनि मलाई लाग्छ त्यो चाहिँ तपाईँको त्यो एउटा मेन्टरिङको होइन, त्यसमा सफल हुनुको चाबी जस्तो लाग्छ क्या पास्टर। मलाई याद छैन, म गलत पनि हुन सक्छु है।
हजुर
अनि र त्यो एउटा सफल छ। तपाईँले कस्तो प्रकारले त्यो कुरोलाई गरिरहनु भएको छ क्या पास्टर बाबु? किनभने धेरैचोटि चाहिँ के हुन्छ भन्दाखेरि चर्चमा एउटा कुरो सिकाइन्छ अथवा क्याम्पमा एउटा कुरो सिकाइन्छ अथवा मेन्टरले एउटा कुरो गरिन्छ, अनि घरमा गइसकेपछि अभिभावकहरूले त्यो कुरोलाई अर्कै अर्थ लगाइदिन्छ, अनि त्यहाँनिर नै एउटा के भन्छ भन्दा नानीहरूमा कन्फ्युजन हुन्छ है। तर तपाईँले यति सरल प्रकारले मैले देख्दै गरेको, मैले जाने अनुसार म धेरैवटा परिवारको आमा बाउ अनि नानीहरूसँग मेरो चिनाजाना छ, अनि जुन तपाईँको चर्चभित्र सबभन्दा मलाई शक्तिशाली तपाईँको एउटा के भन्ने स्ट्राटेजी हो कि त्यो तपाईँले होइन इन्टेन्सनली त्यो गर्नु एकदमै राम्रो कुरो छ। पशु त्यसलाई कस्तो प्रकारले गर्नुहुन्छ क्या तपाईँ?
हाम्रो सायद जातिको नै भन्नुपर्छ होला है। सोच चाहिँ कस्तो छ भनेदेखि लिएर अहिले धेरै कम भएर गएको छ यो भन्ने शब्द। तर पहिला के भन्थ्यो भन्दा नानीले केही काम बिगार्छ घरमा अथवा भनेको सुन्दैन, चर्चमा यो सिकिस्, टिनेजर्समा यो सिकायो, सन्डे स्कुलमा यो सिकायो भन्ने खालको है, त्यो खालको प्रतिक्रिया आउँछ।
हजुर
अनि त्यति बेला चाहिँ मैले के स्टेप उठाएँ भनेदेखि लिएर चाहिँ अनि मैले त्यो अभिभावकहरूसँग बसेर बात मारेँ है। अनि भन्छ है, म अहिले पनि भन्ने गर्छु, हामी चर्चले अथवा हामी जति पनि सिकाउने आज है अगुवाहरूले हामी बिउ हाल्छौँ है, तर यसलाई गोडगाड गर्ने काम, यसलाई नर्चर गर्ने काम चाहिँ आज पेरेन्ट्सको हो भन्छु है। हामी चर्चसँग त 2 घन्टा बस्ला, तर हप्ताभरि त है फ्यामिलीमा हुन्छ।
हजुर
अनि म यो पनि भन्ने गर्छु है प्यारेन्ट्सहरूलाई, अनि तपाईँको छोरा तपाईँको छोरीलाई कस्तो हेर्न चाहनुहुन्छ है, कस्तो रूपमा हेर्न चाहनुहुन्छ, यो चाहिँ पहिला चाहिँ तपाईँलाई हेरिकन बढ्छ है। यदि तपाईँले राम्रो भएको इच्छा गर्नुहुन्छ भने प्रश्न तपाईँ आफैलाई गर्नुहोस् कि तपाईँ राम्रो हुनुहुन्छ भनेर है, म भन्ने गर्छु है।
हजुर
अनि यसरी नै यदि तपाईँको छोरा राम्रो भएको हेर्न चाहनुहुन्छ अथवा छोरी राम्रो भएको हेर्न चाहन्छ, तपाईँ पनि राम्रो हुनु जरुरी छ भनेर चाहिँ जब म यो उहाँ यो च्यालेन्ज फ्याँक्छु क्या है।
हजुर
अनि यो गर्दै गर्दाफेरिदेखि लिएर चाहिँ धेरै यसले चाहिँ काम गरेको छ है, अनि गर्दा धेरै जोडिएको छ, अनि बुझे पनि यो उनीहरूले भिजन है, आज हामीले कसरी चाहिँ एउटा कनेक्टेड भएर चाहिँ आज अघि बढ्नुपर्ने रहेछ भनेर।
हजुर
अनि अहिले चाहिँ मैले यसरी नै गरिरहेको छु।
एकदमै thank you pastor, तपाईँले यो सरल प्रकारले सेयर गरिदिनु भएको तपाईँको जर्नीको कुरो। अनि हामीले टिन्स लिडर्स ट्रेनिङ TLT गराउँछौँ, अनि हाम्रो उद्देश्य चाहिँ यही नै हो कि यो टिनेजर्सहरूलाई लिड गर्ने धेरैभन्दा धेरै लिडर्सहरू तयारी हुन सकोस्, किनभने उनीहरूलाई लिडर चाहिएको छ। लिडर भन्दै गर्दा अहिले हामीले मेन्टरिङको कुराहरू गरिराखेको छौँ, अनि तपाईँबाट हामीले सिक्दै गर्दाखेरि हामीले एउटा सिक्ने शक्तिशाली कुरो अनि प्रभावशाली कुरो चाहिँ के देख्यो भन्दै गर्दाखेरि कसरी त्यो सेवाकाईमा अभिभावकलाई पनि इन्भल्भ गर्नु, अनि कसरी अभिभावकसँग पनि त्यत्तिकै तालमेल गरेर गर्नु, अनि साथसाथै चर्चभित्र पनि एउटा सक्षम अगुवाहरू अथवा मेन्टरहरू तयार गर्नु है। अनि thank you pastor. अनि आज यो कुराहरू हाम्रो चर्चमा हुनु कति आवश्यक छ है। सो जाँदा जाँदै तपाईँले लास्टमा हामी सबैलाई एउटा अन्तिम सन्देश अथवा केही कुराहरू भन्नु छ भने यता के भन्न चाहनुहुन्छ पास्टर?
यो कुरोमा एकदमै है बिट मार्नुपर्दा अथवा है कन्क्लुजनमा है निचोडमा हुँदै गर्दाखेरि मलाई लाग्दछ मेरो सन्देश यही हुनेछ है प्रत्येक अभिभावकहरूलाई पनि, र विशेष हामीमा भएको जति पनि फ्यामिली छ, हाम्रो जाति चाहिँ कस्तो छ भनेदेखि लिएर मैले देखेको, अनि म पनि त्यही ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि है मैले यहाँ बुझ्छु यो पीडालाई। हामी परिवार कहिले पनि सँगै बसेर एउटै टेबलमा खाना खाँदैनौँ, बातचित गर्दैनौँ। अनि गर्दाखेरि यो कुराले गर्दाखेरि चाहिँ परिवार भत्केको है मात्र मैले देखेको छु है, छोराछोरी एकातिर, आमा बाउ एकातिर है। अनि म यही नै सन्देश दिन चाहन्छु मेरो है जति पनि हामीलाई सुन्दै हुनुहुन्छ है यस टिन्स हिमालयनको यो है आज यो सन्देशबाट म यो भन्न चाहेँ, हामी डिभोसन गरौँ है, डिभोसन सबले गर्छ, फ्यामिली अल्टर है एउटा वेदी भन्छ है। जुन प्रकारले हाम्रो डिभोसनको म आफै पनि त्यो गर्ने गर्छु है। जब हामी डिभोसनमा बस्दै गर्दाखेरि हामी परिवारको सबै सदस्य नै है राखिकन हामीले गर्नुपर्छ। अनि भनिन्छ कि है एलियाले जब है 12वटा ढुङ्गालाई मिलाएर राखे, जब प्रभुसँग प्रार्थना गरे स्वर्गीयबाट आगो झरे भन्छ नि है। अनि त्यो क्रमबद्धमा हेर्दै गर्दाखेरि 12वटा ढुङ्गा इम्पोर्टेन्ट है। अनि 12 जातिको त्यहाँनिर जुन चाहिँ एउटा उसले है सिग्निफाई गरिकन त्यहाँनिर बताएको छ। र हाम्रो फ्यामिलीको प्रत्येक मेम्बर नै इम्पोर्टेन्ट छ है। अनि प्रत्येक नै बसेर त्यो प्रेयर शक्तिशाली हुन्छ मलाई लाग्छ यो कुरो है, एकदम लाग्छ होइन, हुन्छ नै हुन्छ।
हजुर हजुर हजुर।
अनि गर्दा हामी सबै परिवार बसिकन चाहिँ है कोही मिसिङ होइन, सबैजना बसेर सँगै प्रार्थना गरे कोही बेला है, बात मारे कोही बेला। मेरो नानी सानो छ, 8.5 वर्ष मात्रै पुग्दैछ। र जब पनि डिभोसनमा बस्छौँ है, अनि हामी डिभोसन गर्छौँ र कोही बेला म यसो बातचित गर्ने है, बातचित गर्छु। अन्त गर्दाखेरि बातचितमा चाहिँ म मेरो दुःखको कुराहरू भन्छु है, बुझोस् चाहे नबुझोस् है, स्ट्रगलको कुराहरू, म कुन चाहिँ परिवारबाट आएको, जब हामी सानो थियौँ हामी कस्ता थियौँ है, आज हामीले कसरी आज स्ट्रगल गरिकन लाइफमा अगाडि बढ्यौँ है, आज हामीले खाँदै गरेको यो थालमा भएको भात है, चामल है, कसरी परमेश्वरले जुटाउनु भयो भनेर जब गफ गर्न थाल्यौँ है, दुःखको सुखको। अब हामी अहिले चाहिँ कस्तो छ भनेदेखि लिएर नानीहरूलाई हामी सबै कुरो प्रोभाइड गरिदिन्छौँ है, सबै कुरो उनीहरूले भने चाहेको जस्तो टकटक पुऱ्याइदिन्छौँ। उनीहरूलाई दुःख के थियो आज उनीहरूलाई याद पनि छैन है। त्यसले गर्दा एउटा अभिभावक भएर आज हामीले राम्रै नै दिन चाहन्छौँ। तर मलाई लाग्छ है आज हामी सँगै बसेर हाम्रो स्ट्रगलको कुराहरू उनीहरूलाई सेयरिङ गऱ्यो भनेदेखि लिएर है, बातचित गऱ्यो भनेदेखि लिएर त्यो जमानामा चाहिँ हामीलाई यस्तो थियो अनि यसरी आयौँ है, आज परमेश्वरले आज यहाँसम्म ल्याउनु भयो भनेर परमेश्वर त्यो कथालाई हामीले है बारम्बार भनि नै बस्यो भने चाहिँ उनीहरूलाई लाग्दछ है साँच्चै नै उनीहरूले त्यो भ्याल्यु पनि बुझेर जाँदछ र परमेश्वर चाहिँ कतिको शक्तिशाली र है आज विश्वासयोग्य हुनुहुन्छ भनेर है आज हाम्रो नानीहरूले पनि यो कुरोले उनीहरूले पनि बुझ्नेछ भनेर है यो सन्देश म दिन चाहेँ।
Yes. हजुर। Yes. Thank you pastor. तपाईँले यो भन्दै गर्दाखेरि मलाई बाइबलको त्यो एउटा पदलाई याद आइरहेको थियो कि एउटा पुस्ताले अर्को पुस्तालाई उहाँको कार्यहरूको घोषणा गर्नेछ है।
ज्यू।
अनि न्यायकर्ता 2:10 भन्छ, एउटा पुस्ता बितेर गयो, त्यसपछि अर्को पुस्ता आयो, तर त्यो पुस्ताले चाहिँ परमेश्वरलाई जान्दैन थियो। परमेश्वरले गरेको कुराहरू सायद त्यहाँनिर अघिल्लो पुस्ताहरूले परमेश्वरले गर्नुभएको कार्यहरू नसुनाको कारणले गर्दा नै, नबनेको कारणले गर्दा नै नयाँ पुस्ताहरूले प्रभुको बारेमा जान्ने मौका पाएन है। पशु यसै कारणले गर्दा परिवार बसेर परमेश्वरले गर्नुभएको कार्यहरूको बातचित गर्नु कति आवश्यक, एकदम सरल र एकदम व्यावहारिक तर प्रभावशाली कुरा तपाईँले बताउनु भयो।
हजुर हजुर
पशु हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको समयको लागि, अनि प्रभुले तपाईँको सेवाकाईमा अझै आशिष दिउन्।
हवस् हस्।
अनि हामी यही प्रार्थना गर्छौँ कि तपाईँले जुन एउटा नमुना बनेर जुन प्रकारको मेन्टर अभिभावकत्वको जुन जिम्मेवारी निभाइरहनु भएको छ नि, यो अझै मल्टिप्लाई हुँदै जाओस्। अनि हामी यति बेला विशेष गरी अहिले हामीले बडो शक्तिशाली कुराहरू सुनिराखेका थियौँ। मैले शक्तिशाली भन्दै गर्दाखेरि एकदमै व्यावहारिक कुरा जो हरेक मण्डलीमा यो कुराहरू हुन आवश्यक छ। अनि यदि हामीले आउँदो पुस्तालाई, विशेष गरी टिन्सहरूलाई प्रभुमा निर्माण भएको देख्नु हो भने, आजको हाम्रो वार्तालापबाट सिक्नु हो भने हरेक मण्डलीमा उनीहरूलाई अभिभावकत्व अथवा मेन्टर गर्ने मान्छेहरू हुन आवश्यक छ। अनि मेन्टर हुनका लागि चाहिँ सबै कुरा जान्नुपर्छ भन्ने आवश्यक छैन, तर यो पुस्ताहरूलाई जब आवश्यक पर्छ उनीहरूसँग उभिदिनु अनि आफूसँग भएका कथाहरू उनीहरूलाई बाँड्नु अनि उनीहरूको कुरा सुनिदिनु मात्रै पनि धेरै कुराहरू रहन्छ। खास आज प्रत्येक परिवार र प्रत्येक मण्डलीमा आज यी किशोर किशोरीहरू जोहरू चाहिँ थुप्रै प्रश्नहरूको भुमरीभित्र रुमलिराखेको छ, उनीहरूसँग थुप्रो क्वेसन्सहरू छ, अनि त्यति बेला सुनिदिने मान्छे कोही भेटायो भने उनीहरूले पनि आफ्नो मनका कुराहरू पोख्ने अनि भन्ने मौका पाउने थिए, अनि सुध्रिने अथवा त्यहाँबाट फर्किने एउटा अवसर उहाँहरूको लागि पनि बन्ने थियो। र यही कारणले गर्दा हामी हाम्रो आफ्नो मण्डलीमा यो कल्चरलाई, मेन्टर कल्चरलाई हामी सुरु गर्न सक्छौँ। अनि हामीले अर्को कुरो सुन्दै थियौँ यहाँनिर कि आफू नमुना भइदिने है। अनि हामी धेरैचोटि सामुएलले जस्तै प्रभुको आवाजलाई सुनेको चाहन्छौँ, तर त्यहाँनिर एली जस्तो व्यक्ति भइदिन अनि होइदिन पनि आवश्यक छ। र हामी यो पुस्तालाई परमेश्वरले माया गर्नुहुन्छ अनि उनीहरूको लागि हामी ब्रिज बनिदिउँ अनि उनीहरूलाई वास्ता गरौँ अनि उनीहरूलाई समय दिउँ। अनि अन्तमा हामीलाई आज पास्टर भनेअनुसार हाम्रो पारिवारिक वेदीलाई हामी फेरि पनि पुनर्निर्माण गरौँ अनि त्यो वेदीमा आगो जलि नै रहोस् अनि त्यहाँनिर जुन वेदीको आगो निरन्तर बलिरहोस् अनि त्यहाँनिर एउटा पुस्ताले अर्को पुस्तालाई परमेश्वरको घोषणा गर्ने कुराहरू बनिरहोस् भन्दै तपाईँको परिवार र तपाईँको मण्डलीमा पनि यो संस्कृति अनि यो संस्कार बनोस् र परमेश्वरले हामी सबैमाथि अनुग्रह गरून्। सबैलाई जय मसीह।